एमाले विवाद माधव पक्ष अनुपस्थिति भए पनि स्थायी कमिटिको बैठक नरोक्ने तयारीमा ओली समूह। राजनैतिक भागबण्डाका आधारमा पदाधिकारी नियुक्त बन्द गर्न माग गर्दै विद्यार्थी संगठनले गरे काठमाडौँमा प्रदर्शन। महामारी बीच काम खोज्दै दैनिक सुदूरपश्चिमबाट 700 युवा भारत जाँदै। मन्त्री छान्न माओवादी केन्द्रको स्थायी कमिटी बैठक बस्दै अमेरिकी विदेश मन्त्री ब्लिङ्केनको भारत भ्रमण। मेलम्चीमा फेरि भीषण बाढी, 13 घर र 2वटा पुल बगायो। विश्वमा पछिल्लो 24 घण्टामा थप 5,00,028 बढीमा कोरोना पुष्टि। माधव नेपाल बाहेक सबैलाई पार्टीमा ठाउँ छ भन्दै केपी शर्मा ओली। अब हेर्नुहोस् पुरा समाचार। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सुनौलो नेपाल युट्युब च्यानल। सदाका दिन जस्तै आज पनि हामी उपस्थित भइसकेका छौँ ठुला अनि अति नै महत्त्वपूर्ण खबर देश अनि विदेशका। यदि तपाईँले हाम्रो यो च्यानललाई भर्खरै मात्र हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानलमा गई नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिनुहोला। नेकपा एमालेको स्थायी कमिटिको बैठक आज बस्ने भएको छ। विघटित कार्यदलका नेताहरूले एकताका लागि आवश्यक छलफल गर्ने आवश्यक रहेको भन्दै शनिबार बोलाइएको बैठक स्थगित गर्न माग गरेसँगै हिजोको बैठक आज बस्ने भएको छ। आज बस्ने भनिएको बैठकमा माधव कुमार नेपाल पक्ष उपस्थित नभए पनि बैठक नरोकिने एमाले जनाएको छ। आजको बैठकमा विधान महाधिवेशनको तयारी, केन्द्रीय विभागहरू गठन र सदस्यता नवीकरण लगायत अन्य विषयहरूमा छलफल हुने बताइएको छ। एमाले एकताका लागि पछिल्लो समय अध्यक्ष केपी शर्मा ओली लचकदार देखिएका छन्, तर माधव समूहका नेताहरूले भने केही अडानहरू अझै कायम राखेका छन्। माधव नेपाल समूहका नेताहरूको अडानका कारण एमाले एकताले टुङ्गो पाउन नसकेको ओली पक्षका नेताहरूको दावी छ। पाँच विद्यार्थी संगठनले राजनैतिक भागबण्डाका आधारमा विश्वविद्यालयका पदाधिकारी नियुक्त बन्द गर्न माग गरेको छ। पाँच विद्यार्थी संगठनले शनिबार प्रधानमन्त्री शेरबहादुर देउवालाई बालुवाटारमा भेटेर योग्यता, क्षमता र विज्ञताका आधारमा खुला प्रतिस्पर्धा मार्फत विश्वविद्यालयमा पदाधिकारी नियुक्त गर्न माग गरेको हो। विद्यार्थी संगठनले धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पदाधिकारीबाट भ्रष्टाचार र अनियमितता भएको भन्दै त्यस्ता अनियमितता पनि उपकुलपतिलाई बर्खास्त गरी प्रतिष्ठानको समस्या समाधान गर्न माग गरेका छन्। नेवी संघका महामन्त्री दीपक भट्टराईले मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा भएको व्यतिथिका विरुद्धमा विद्यार्थीको आन्दोलन चलिरहेकाले जायज मागलाई सम्बोधन गरी परीक्षा सञ्चालन गर्न प्रधानमन्त्रीसँग माग गरिरहेको जानकारी दिए। त्यस्तै पाँच विद्यार्थी संगठनले दार्चुलामा तुइन चुडिएर युवा बेपत्ता भएको घटनाको सत्य तथ्य बाहिर ल्याउन समेत प्रधानमन्त्रीसँग माग गरेका छन्। भेटमा नेपाल विद्यार्थी संघका अध्यक्ष राजीव ढुङ्गाना, अखिल क्रान्तिकारीका अध्यक्ष रञ्जित तामाङ, अनराष्ट्रिय व्यूका अध्यक्ष सुरेश पराजुली, समाजवादी विद्यार्थी युनियनका अध्यक्ष रूपनारायण श्रेष्ठ, अखिल छैटौंका अध्यक्ष विमल पोखरेल लगायतकाले सहभागी भएका थिए। कोरोना महामारीबीच देशमा रोजगारी नपाएपछि सुदूरपश्चिम प्रदेशबाट दैनिक 500 देखि 700 युवा काम खोजीमा भारत पस्ने गरेका छन्। कैलालीमा रहेको इलाका प्रहरी कार्यालय त्रिनगरका अनुसार अधिकांश नेपाली भारतको पन्जाब, मुम्बई, आग्रा, राजस्थान, बेलरी, लखनऊ, सिमला तथा काला पहाडका सहरमा कामका लागि जाने गरेका। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक बस्दैछ। बिहान 11 बजे केन्द्रीय कार्यालय पेरिस डाँडामा बस्ने बैठकमा सरकारमा पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल हुने स्थायी कमिटी सदस्य देव गुरुङले जानकारी दिएका छन्। बैठकले पार्टीका तर्फबाट सरकारमा सहभागी हुने व्यक्तिको नाम टुङ्गो लगाउने जनाएका छन्। यसअघि हिजो प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको थियो। सो अवसरमा केही दिनभित्रै सत्ता साझेदारी छलफल हुने, मन्त्री परिषदलाई पूर्णता दिने विषयमा सहमति भएको जनाएका छन्। असार 29 गते प्रधानमन्त्री शपथ लिएका देउवाले हालसम्म पनि सरकारलाई पूर्णता दिन नसकेको भन्दै आलोचना हुन थालेको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपाललाई पार्टीमा कुनै ठाउँ नभएको बताएका छन्। नेकपा एमाले काठमाडौँ जिल्ला कमिटी बैठकमा अध्यक्ष ओलीले बाटो बिराएका साथीले आफ्नै पार्टीको सरकार ढालेर दक्षिणपन्थीको सरकार बनाएको सन्दर्भ जोड्दै त्यस्ता मुख्य व्यक्तिबाट पार्टीमा ठाउँ नहुने दोहोर्याएका छन्। उनले अरू नेताहरू जो गल्ती महसुस गरेर आउनेछन् भन्ने स्वागत गरिने तर नआउनेहरू छुट्दै जाने बताएका छन्।
अन्यसँग अहिले पनि कुरा भइरहेको उनको भनाइ थियो। अहिलेको परिस्थितिमा उच्च मनोबलका साथ आन्दोलन सशक्त बनाउनु पर्नेमा आवश्यकता औँल्याउँदै ओलीले खुट्टा तान्ने मान्छे हटेकाले अबको निर्वाचनमा बहुमत ल्याएर देखाउने ठोकुवा गरे। उनले पार्टी नेता कार्यकर्तालाई स्वार्थमा नलागी उपयुक्त ढंगले पदको बाँडफाँड गरेर एकताबद्ध हुन पनि निर्देशन दिए। निर्वाचनमा बहुमत पुर्याएर देखाउन नेकपा एमाले सामु इतिहासकै चुनौतीपूर्ण घडी खडा भएको र अहिले धेरै फल्नुपर्ने बेलामा हाँगा काटिएको उनले बताएका छन्। पूर्व प्रधानमन्त्री ओलीले आफ्नो नेतृत्वको सरकारले 3 वर्षमा मुलुकको विकास र समृद्धिलाई देखिने गरी काम गरेको पनि दावी गरे। बाटाघाटा पुल पूर्वाधार मात्रै नभई डिजिटल नेपाल निर्माणको आधार तय भइसकेको उनले बताएका छन्। अध्यक्ष ओलीले जमिनको माटोको गुणस्तर कस्तो छ, के के नवीकरण गर्नुपर्ने मोबाइलमा हेर्नुहोस् भन्न सक्ने गरी विकास गरिएको र पूर्व पश्चिम रेल चल्न लागेको अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भइसकेको तथा शिक्षा, स्वास्थ्य, सामाजिक विकासमा पनि देखिने गरी प्रगति भएको उल्लेख गरेका छन्। फरक सन्दर्भ जोड्दै अध्यक्ष ओलीले राम नेपाल भूमिमै जन्मिएको हो भनेर तथ्य प्रमाणित गरेको जिकिर गर्दै आगामी वर्षदेखि चितवनको माडी स्थित अयोध्यापुरीमा विश्वभरिका हिन्दू राम जन्मभूमि हेर्न लाइन लागेर आउने विश्वास व्यक्त गरे। उनले उक्त क्षेत्र राम जन्मभूमि होइन भनेर कुनै शास्त्रले काट्दैन नसक्ने दावी पनि गरे। उनले अहिलेको यो 1.5 वर्षका लागि खाएको धक्का आगामी निर्वाचन मार्फत 5 वर्षका लागि सरकार बनाउने गरी आउने दावी गरे। उनले दुई पटक प्रधानमन्त्री हुँदा असफल नभएको बरु ऐतिहासिक प्रधानमन्त्री बनेको जिकिर गरे। पार्टीका नेता तथा कार्यकर्तालाई स्वार्थभन्दा माथि उठेर विचारमा केन्द्रित हुन पनि उनले सुझाव दिए। उनले खराब तत्त्व बाहिरिएकाले पार्टी अझ बलियो भएको पनि बताए। अध्यक्ष ओलीले दल पूर्व स्थितिमा गए पनि आफ्नो पार्टी एकीकृत नै रहेको र त्यही भावनाका साथ पार्टी अघि बढेकाले कुनै अलमलमा बस्नुपर्ने अवस्था नरहेको पनि बताएका छन्। शनिबार रातिदेखिको अविरल वर्षापछि मेलम्ची र हेलम्बो नदीमा आएको बाढीले अहिलेसम्म 13वटा घर बगाएको छ। सिन्धुपाल्चोकका सहायक प्रमुख जिल्ला अधिकारी बाबुराम खनालका अनुसार 7वटा पक्की र 6वटा कच्ची घर बाढीले बगाएको हो। यी सबै घरहरू असार 1 गते आएको बाढीले क्षतिग्रस्त पारेको थियो। यसअघिको बाढीले क्षति पुर्याएका घरहरू मर्मत गरेर बस्न मिल्ने पारिएका भए पनि शनिबार रातिको बाढीले बस्ने नमिल्ने गरी क्षति पुर्याएको उनले जानकारी दिए। सहायक प्रमुख जिल्ला अधिकारी खनालका अनुसार रेडियो मेलम्चीको भवन पनि बाढीले ढालेको छ। असार 1 बाढीले डुबे पनि रेडियो मेलम्चीको भवन भत्किएको थिएन। बाढी घटेपछि सामान सुरक्षित स्थानमा सारेर वैकल्पिक माध्यमबाट रेडियो सञ्चालन गरिएको थियो। पुनः शनिबार राति आएको बाढीले रेडियोको भवन पनि भत्काएपछि ठूलो क्षति भएको हो। त्यस्तै बाढीले एउटा पक्की पुल र अर्को झोलुङ्गे पुल पनि बगाएको छ। हेलम्बु गाउँपालिकाको वार्ड नम्बर 3 र 4 जोड्ने ग्ल्याथुममा रहेको झोलुङ्गे पुल कामै नलाग्ने गरी क्षतिग्रस्त भएको जानकारी आएको सहायक प्रमुख जिल्ला अधिकारीले बताएका छन्। नदीको सतह बढेपछि ग्ल्याथुम बजार समेत जोखिममा रहेको छ। त्यस्तै हेलम्बु 7 को चनौटे बजार नजिकैको पक्की पुल रातो पुल पनि बाढीले बगाएको छ। अमेरिकी विदेश मन्त्री एन्थोनी ब्लिङ्केनको भारत भ्रमण उपयुक्त समय भएको छ। दुई दिवसीय छोटो भ्रमणले चीन, पाकिस्तान र अफगानिस्तानलाई खास सन्देश दिएको छ। भ्रमणले भारतसँग बाइडेनको नयाँ प्रशासनको सम्बन्धको महत्व झल्काएको छ।